मैले साथीहरू आमा भएकोमा जान आँटेको कि, अनि म चाहिँ आमालाई नि त चटपटे बनाएर लगिदिन आँटेको खाजा। आमाहरू चाहिँ गाईमा जानुभएको छ र अब चाहिँ नानी र म पनि जाने। अब हाम्रो गाई कहाँ चराउँछ भनेर म तपाईँहरूलाई देखाउँछु ल साथीहरू। ल। भयो। हेलो हेलो साथीहरू, आजको दिन चाहिँ यस्तो छ है, घाम लागिरहेछ, अब चाहिँ गर्मी पनि चढेछ। हाम्रो बाख्रालाई पनि गर्मी भए जस्तो छ त्यहाँनिर। र साथीहरू अहिले म चाहिँ आमा र आपा भएको ठाउँमा जाँदैछु, जहाँ चाहिँ मेरो आमा र आपा चाहिँ गाईहरू लिएर जानुभएको छ र हामी चाहिँ खाजा लिएर जाँदैछौँ। यता छ मेरो भुल्टुङ, यता हेर नानु नानु नानु, हेलो भनिदेऊ। यता कता गयो, कता गयो? हेलो। सानो र म चाहिँ अहिले जान आँटेको र आमाहरूलाई खाजा लगेर यहाँ चाहिँ मेरो दिदीले आमालाई तातो पानी लगाइदिँदैछ। अनि यहाँ चाहिँ हाम्रो खाजा रेडी भयो। खाजामा चाहिँ छ चटपटे, चटपटे झालमुरी। र अहिले चाहिँ हामी जानु आँटेको। अब सानोलाई घरमा बस्दा बस्दा वाक्क लाग्यो, नानी पनि बस्दै बस्दैन, यस्तो घाम छ। सो अब चाहिँ हामी जाने आमाहरू भएकोमा, तपाईँहरूलाई देखाउँछौँ हाम्रो आमाले चाहिँ कता कता गाईहरू चराउनुहुन्छ, के गर्नुहुन्छ भनेर है। ओइ दिदी बस ल, बाई बाई। र साथीहरू अहिले हामी चाहिँ हिँडेको अब छोरी र म अनि चाहिँ जाँदैछौँ। कुखुरा आयो, कुखुरा आयो, सानो है सानो पोको। हामी चाहिँ यो बाटो जाँदैछौँ, यतै हुनुहुन्छ आमाहरू चाहिँ। ल साथीहरू म चाहिँ जाँदैछु। यो घनघोर जङ्गल देख्नु हुँदैछ तपाईँहरूले। अब हामी चाहिँ यहीँबाट जाने, यति ठुलो पनि छैन तर मोबाइलमा चाहिँ यति ठुलो देखिरहेछ। यता चाहिँ हाम्रो घरहरू, नर्सरी। पहिला त यता कति जङ्गल थियो, अहिले त साथीहरू कति राम्रो राम्रो घरहरू भइसक्यो। म्याम म्याम सानो, म्याम म्याम कहाँ गएको सानो, सानो कहाँ गएको हो हामी? छ अहिले चाहिँ म हिँड्दैछु साथीहरू। चैत वैशाख लाग्न आँट्यो, फागुन आज कति 11-12 गते होला। पुरा पत्ताहरू सुकेर देख्न सक्नुहुन्छ। अब हावा पनि आइरहेछ, हावा हुरी चल्ने समय पनि आइसक्यो। म पनि आएको साथीहरू एक वर्ष भएछ। समयले कति छिटो डाँडा काटेको थाहै नहुँदो रहेछ, आज भन्दै भोलि भन्दै। सो साथीहरू म चाहिँ हिँड्दैछु। यता देख्न सक्नुहुन्छ, यो तालतले जाने बाटो पनि हो है। यताबाट यतै हुनुहुन्छ हाम्रो आमाहरू चाहिँ। अहिले चाहिँ कति 1, 1:30 भयो। म चाहिँ खाजा लिएर जाँदैछु आमाहरूलाई। यस्तो अल्छी लाग्यो न घरमा बस्नु पनि, अनि नानीसँग मान्दै मान्दैन र म चाहिँ जाँदैछु। यता पनि होटेलहरू छ। यहाँ चाहिँ मान्छेहरू टन्नै घुम्न आउँछ साथीहरू। अहिले चाहिँ यहाँ चाहिँ पुरा पिकनिक सिजन तालतलेमा। आज त त्यति छैन होला, शनिबार चाहिँ टन्नै आउँछ यता पनि। गर्मीमा चाहिँ धेरै मान्छेहरू आउँछ यता घुम्नको लागि। के हेर्नु भएको हौ? के हेर्नु भएको? कहाँ छ खोइ? खोइ? ए ल साथीहरू, यता हाम्रो भाउजू बोजूहरू बसिरहन्छ। हाई गर्नु, हाई गर्नु। आमा भएकोमा गएको? ओ त्यहाँ हुनुहुँदो रहेछ। कताबाट जानु नि? ए यतै पो। ए भिडियो बनाएको नि यत्तिकै। अँ खाजा लिएर आउनु अरे नि।
माछा मारेको छ नि। छोरी त हेर कत्रो बनाएको। माछा मार्दैछ नि।
हो ए म चाहिँ साथीहरू आइपुग्न आँटेँ, छेउमै हो नि त। माछा मार्नु हुँदैछ अरे आमाहरू चाहिँ। यता त रुख पनि काट्दै रहेछ, फाड्दै रहेछ, साफसफाइ हुँदै रहेछ। देख्न सक्नुहुन्छ यहाँ चाहिँ पहिले हामी चाहिँ, तर अहिले अब समरमा पनि हुन्छ पानी। पहिले सानोमा हामी यहाँनिर कति पौडी खेल्थ्यौँ क्या साथीहरू, कस्तो मजा आउँथ्यो यहाँ माथिदेखि। यहाँनिर अब फेरि समरमा पुरा पानी हुन्छ। यहाँ जुन देखिराख्नुपर्छ नि यो अहिले मोबाइलमा त त्यति धेरै देखिँदैन। यहाँ पुरा यतै साफसफाइ हुँदो रहेछ। बाफरे के को लागि हो नि? आ म थाकेँ।
मेरो आपा हो पर उभिराख्नु भएको छ। बाया त सफा पो गर्दैछ त। हेलो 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 भन्नु सबैजना छिटो। आम्मा, यता खतरा काम हुँदो रहेछ नि त। ल सरसफाइ कार्यक्रम लेक साइड। के भन्नुभयो अरू? लेक साइड टी जङ्सन। यहाँ हुनुहुन्छ साफसफाइ गर्ने दाजुभाइहरू। कता गयो अर्को भाइ चाहिँ? यहाँ धेरै काम गर्ने भाइ उहाँ पर बसिराख्नु भएको छ। आमा खोइ आपा? ल साथीहरू, यहाँ चाहिँ खतरा रहेछ क्या। यो बाटो चाहिँ भएन क्या, यो पनि बनाइदिनु नि। अब यहाँबाट म जाँदैछु साथीहरू। बाटो चाहिँ कस्तो डर लाग्दैछ। अबे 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 अबे, यता देख्नु सक्नुहुन्छ कति राम्रो देखिन्छ साथीहरू। अबे म बोलेको सुन्दैन नि, सुन्दैन यत्रो बोलेको, त्यत्तिकैको हौ। खोइ मजाले सुतिरहेको रहेछ। ए यता आउनु न। यो आमाले त मलाई त चिनेन कि क्या हो, हल्लिँदा पनि साथीहरू हाम्रो आमा चाहिँ पर बसिराख्नु भएको छ कि। म चाहिँ यहाँ घाममा घुम्दा घुम्दा भइसक्यो। माछा मार्नु हुँदैछ भन्नुभयो एउटा आन्टीले। छिटो आउनु, म दुखिसक्यो। यहाँ यसलाई बोक्दा बोक्दा यहाँ भुटुरीलाई थाकिसकेँ म। आएको नि। यो चाहिँ साथीहरू हाम्रो आमा र आपाको भैँसी। यता छ पाडाहरू। गाई चाहिँ कता गएछ थाहा छैन। ऊ पर छ गाई चाहिँ। आपा चाहिँ उतै बस्नुभयो, म चाहिँ यहाँनिर आएको। पर बसिराख्नु भएको छ मेरो आमा चाहिँ टुक्रुक्क। म उताबाट आउँथेँ नि हेर, यहाँ भाउजूले माछा मार्दैछ भन्नुभयो। अनि एक राउन्ड घुमेको मरेँ म त। आपा त उतै छ साथीहरू, उता छ तालतलिया छेउमै। धेरै राम्रो बनिसकेको छ हाम्रो ठाउँहरू चाहिँ। पहिले चाहिँ जङ्गलै जङ्गल थियो कि, अहिले चाहिँ धेरै राम्रो भइसक्यो। यता हुनुहुन्छ मेरो आमा। यस्तै हो गोठालो आएपछि कस्तो चाहिँ हुन्छ त। आउनु यो खाजा खानु।
नै अब कहाँ मान्छेको लुगा भिजेर जाडो भएर मर्ने बेला भएको होला।
घाममा गर्मी भयो। साथीहरू म आइपुगेँ आमा भएकोमा। आपा त पर, आपा आउनु।
भात पनि ल्याएको?
ल्याउँछ भात, चटपटे ल्याएको।
एक कारी भात।
आउनु है। मेरो आपा त ऊ पर हुनुहुन्छ।
एक कारी भात थियो, एक कारी भात थियो, भात भुटेर ल्याएको भन्थ्यो नि त।
आया हँ? मामलाई भुटेर दियो दिदीले, नानीले नि अलिकति खायो। ल साथीहरू अब खाजा खाने हो टक्कसँगले। चम्ची छ हौ त्यहाँ, यहाँ तपाईँलाई तातो पनि।
हुन्छ।
मेरो सानोले खान्छ ऊ कप्प कप्प। ल खाजा खाने ल साथीहरू, कस्तो गरम भयो। म त कुद्दै कुद्दै
ल चाहिँ भन्दैन साथीहरू।
साथीहरू भनेको ल चाहिँ भन्दैन, गरम भयो। म चाहिँ आमालाई फेरि शीतलमा बसेर खाऊँ भने।
पानीमा भिजेर त्यस्तो भएको माछा मारेको, माछा पनि परेन। त्यो सेतो चिप्लो सलमा नपर्दछ, सुतीमा मात्रै पर्दछ।
परेन माछा, गिलो लगाएर ल्याउनु आँटेको थियो कि आफूले पनि खानुहुन्न अनि ल्याट्याक्क हुन्छ क्या यहाँ आइपुग्दा त्यो भनेर।
त्यो अप्पर खाँदैन भनेर
मिठो भयो त नि, खानै दिँदैन फेरि। त्यो लिन्जेल दिएन। कस्तो भयो आपा चटपटे?
त्यो चाहिँ
यता हेर्नु। सो साथीहरू हामी त चटपटे खाँदैछौँ खाजा। हुन त नि यतातिर आयो भने नि पैसा चाहिँ हुनुपर्छ कि, खाजाको कमी चाहिँ छैन। उता देख्नु हुँदैछ नि होटल, यता होटलै होटल छ
तालताले क्षेत्रमा आउने।
तालतले क्षेत्रमा घुम्न आउन सक्नुहुन्छ साथीहरू। यता सबै तालतले त एरिया सबै त। तर यता सबै उयो भएछ नि, भत्केछ नि। त्यही त, पहिला हामी उता कति पौडी खेल्थ्यौँ सानोमा। हिँड्नुभयो भाउजू कता हो?
होटलै होटल छ, तपाईँहरू घुम्न आउनु सक्नुहुन्छ साथीहरू। हेर्नुहोस् रमणीय दृश्यहरू, प्राकृतिक सुन्दर हराभरा,
सबै बग्या।
कति राम्रो देख्दैछ नि। यहाँ कति भिडियो बनाउन आउँदो रहेछ मान्छेहरू। आउनु है साथीहरू घुम्नु। थाहा छ साथीहरू, म फेरि यहीँबाट आउनु सानो। उइ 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 उइ, म लड्छु होला। यस्तो पहाडको बाटोमा म खङटाङ खुङटुङ भएर आपाको लागि पानी ल्याउँदैछु साथीहरू। अघि आमालाई मात्रै पानी ल्याएको थिएँ, मेरो खुट्टा भाँचिन्छ होला। ओ my God, मेरो खुट्टा भाँचिन्छ होला। यो को हो, यो को हो यो? आमी। ए, त्यो त मामको। नेपालको वन के पो भन्दै होइन त, हरियो वन नेपालको धन भनेको चाहिँ यही है साथीहरू, देख्न सक्नुहुन्छ। पुकुली, म गयो भनेर आएको सानो, म गयो भनेर आएको, म गएको छुइनँ, मै बस्छु, मलाई घाम भयो। साथीहरू मेरो सानो म गयो भनेर आएको अरे, म गएको छुइनँ, म गएको होइन पुकुली, म गएको होइन के, म यहाँ बसेको क्या, मलाई गर्मी भयो के। तिमीहरू माम मेमेमा बस्नु नि ल। ल यो कति खाएको, कति खाएको? हेलो फ्रेन्ड्स भन्देऊ। हेलो, मेरो कपाल आँखामा उठ्यो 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 उठ्यो। आ, अब हिँडेको सानो। ए अब घर जाने रहेछ त, जानु होला हौ, अल्छी लाग्यो। आए अल्छी लाग्यो, अल्छी लाग्यो साथीहरू, अल्छी लाग्यो। अब घर जानेमा चाहिँ हाम्रो आमा चाहिँ गाईबस्तु लिएर आउनुहुन्छ कि, तर अरू मान्छे चाहिँ घुम्न आउँछ है साथीहरू। यहाँ पिच भएर कति राम्रो भएको छ। यता होटेल रेस्टुरेन्ट के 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 सबै छ साथीहरू। यता मेरो सानो माया खेल्दैछ, यहाँ चाहिँ मजाले खेल्छ क्या मेरो सानो। घरमा चाहिँ बाटो अगाडि भएर कुदै कुदै नानु लड्छ, यता आऊ। कति हिँडेको अरे त, लखर लखर लखर। जाऊँ सानो घर, घर जाऊँ, म गएको ल, घर जाने, घर जाने, घर जाने, अल्छी लागिसक्यो। ल साथीहरू, अब हामी चाहिँ घरतिर हिँडेको। भैँसी चाहिँ अघायो अरे, अब लागेको भैँसीलाई लिएर हामी घर अब जाने। गाई चाहिँ आपाले लिएर आउनु हुँदैछ, आमा म चाहिँ भैँसी लिएर जाँदैछौँ। टाइम पनि भयो, 3 बजे नि, न 3:30 भयो, 3-4 बजे ल। हावा दामी आउँछ यहाँ चाहिँ नि।
3 बजे अरे, 3:30 अरे, 4 बजे अरे।
3 बजे कि 3:30 भयो कि 4 बजे भनेको नि। ए लु, अहिलेदेखि त ऊ टोइलेट पो गर्नुभयो, बाटोमै टोइलेट गर्नुभयो त तपाईँले त।
हो त भइसक्यो।
हजुर हिँड्नुहोस् बदमास, टोइलेटमा गर्नु पर्दैन, आफ्नो गलीमा गएर। यता उहाँको छोरी यता हुनुहुन्छ। भैँसीको टोइलेट अनि अहिले को हग्दैछ त्यही त भैँसीको टोइलेट। आयो हाम्री आमै पनि हँसाउनुहुन्छ। गर्मीमा चाहिँ जे होस् नि यतातिर बस्नु, यता चाहिँ आयो। अनि हामी घुमफिर आइयो। ए किन रोकेको?
फोन आएको
बर्खा लगाऊ फेरि off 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 भन्नुपर्छ। गर्मीले हैरान हुन्छ, हैरान हैरान। यता घर हुनेहरूलाई आनन्द छ नि, सुनसान मजा हुन्छ। यतातिर धेरै झ्याउँ झ्याउँ पनि हुँदैन। उता अगाडि सङ्गीता दिदीको बिहेको प्यान्डल यहाँबाटै देख्दो रहेछ।
भोलि होइन? ए पर्सि, पर्सि 13।
खोइ
अझै घर आउला।
गङ्गी दिदी त आज डाँडामा छ।
आजैदेखि थालेको।
अस्तिदेखि बनाएको, अनि बनाइ त राख्नु पर्यो नि त नि। आहो, बनाइ त राख्नु पर्यो।
आमाले पो त्यसो भएको त्यस्तै हो।
त्यस्तै हो।
पैसा छ भने त लोभले हो कि किन हो, खानु कुरो पनि खानु मन लाग्दैन भन्थ्यो।
यता चाहिँ उराठ लाग्दो देख्ने भएछ नि। त्यता तालतलापट्टि चाहिँ बाँधपट्टि चाहिँ राम्रो देख्दछ। उराठ लाग्दो भएछ, उराठ लाग्दो। औ, त्यहाँनिर छ हाम्रो घर चाहिँ टिक्रिक्क परेको। ओ बाजे, खै बाजे? यतापट्टि सुकाउनु रहेछ तपाईँहरूले, उतापट्टि सुकायो नि। हामी घर आइपुग्यौँ। यहाँ बसिराख्नु भएको छ हाम्रो माम। माम, कस्तो लाग्यो आज? ए, मामले न मुख के बनाउनु भएको? मामको त बाजे आएको थियो नि पहिले, मामको भाइ होइन, मामको भाइ जस्तै देख्नु भएछ माम त यता। अँ, ठ्याक्कै। अँ, त्यो एउटा बाजे थियो नि कुङ्लुङ्ग परेको।
बेबोको बोजू जस्तो भन्न।
माम खाजा खानुभयो? बेबोको बोजू होइन नि त, खालि बेबोको बोजू जस्तो गरेर भन्छ, हाम्रो बोजू होइन। अब यो कपडा उठाउनु पर्यो, घर आइयो। एक्लै बसेर के के खाइस्?
के खाने एक्लै बसेर?
जेठी दिदी पो दामी देख्दैछ त कलर लाएर त। ओए ओए ओए। मरे म त ढाड उडेको उडेको गर्छ। घर आइपुगेँ साथीहरू। यो आपाले दिनुभएको मलाई गिफ्ट। चकचक कसले गर्नु भनेको थियो? बाहिर एकछिन बस्छु भनेको चकचक कसले गर्नु भनेको थियो? साथीहरू, मेरो सानोले चकचक गरेर ठुलो मम्मी परेसान हुनुभयो। घरमा आएर एकछिन हेर्नु दिएको त कसले चकचक गर्नु लागेको थियो बदमास? म एकछिन पनि नबस्नु। सानो, ओइ सानो, ओइ ओइ चकचकु, ओइ यता आऊ। ची, ओइ फोरी, ची ची, ओइ। ए फेरि गर्दैछ, खोइ पिटुम त, खोइ आउनु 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 सानो, ए सानो पप्पी, ची, यसलाई त नि झन् पो गर्छ। ओइ ओइ, no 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 no, Gandipur आउनु सानो, टिटी आयो है। ची चाटे सबै फोरी केटी, ए फोरी केटी, आइ उइ ए ए निन्नी गर्ने सानो, निन्नी गर्ने, निन्नी गर्ने, निन्नी निन्नी गर्ने, निन्नी गर्ने कि नगर्ने सानो? अब ढोका फेरि, ढोका कसले खोलिदिनु भयो? अब भाग्नुहुन्छ फेरि। ल ऊ अब दरवाजा खोलेपछि त भागिहाल्नु। ढोका बन्द गरिदिनु आयो।
पैसा ल्याएर हेलेन्डर ल्याउनु पर्ने, सानो खालको खानु।
के हो हेलेन्डर भनेको? बस यहाँ।
राम्नी सानो 270 बस्नु।
भेट साङमा नै आउने बेला भयो नि। उहाँलाई चाहिँ साथीहरू मभन्दा धेरै उसको माम चाहिन्छ। यहाँ म उसको माम देखेपछि बस्दै बस्दैन। माम चाहिँ पनि पिलिक्क आएर जानुभयो। म चाहिँदैन। बाजेको त नामै आएन, बाजेको नाम आउँछ, बाजेलाई पनि खोज्छ नि, तर धेरै चाहिँ उसको मामलाई खोज्छ साथीहरू। मलाई ऊ गयो, अब जाने मेरो छोरी गयो। आइ थापुलो थापुलो, लच लच छैन त्यता माम। यता आउनु हुँदैछ हाम्रो भाइ डन डन। यो
सबैले
ला त्यो नखाइ राम्रो होइन नि त्यो त, 18 वर्ष नपुगिन्जेल खानु हुँदैन। ल आसाङको रुममा गयो। अब के खोजेको? छैन माम भित्र छ, जाउँ।
अनि खोइ त
हिँड्न नु तैँ। आऊ आऊ आऊ, अरेली काँडैले चस्सै चस्सै भन्ने गाना गाइदिने। छिटो आऊ, छिटो छिटो, यता हिँड्नु, यता हिँड्नु, हिँड्नु हिँड्नु, छिटो छिटो हिँड्नु न। आहा, एकछिन बस्नु पाउँदैन हौ सानो। ए यसरी ढोका थुन्नुपर्छ मेरो सानोलाई, अनि बस्नुपर्छ, नत्र भने मेरो सानो बस्दैन। अँ निन्नी गर्ने? अँ, अम्मै।
नि 100 रुपियाँ दिनु ल।
केमा अरे?
फुड फेस्टिभलमा थर्सडे हो, 15 गते अनि 16 गते हाम्रो पेरेन्ट्स डे।
हुन्छ।
100 रुपियाँ दिनु अनि स्कुलमै के के किनेर खान्छु। म त वर्षा दिदीकोमा सुल्लुमा सबैजनाको पैसा मिलायो, कति हुन्छ त्यतिकै सबैजना खाने।
हो, अम्मै, ठुली भएछौ नि तिमी।
यसो 100 रुपियाँ लग्ने।
यसैले ल कपडा फेर नि तपाईँले। ल ल ल ल, एउटा कम्ती थियो, अर्को पनि आइपुग्नु भयो अब स्कुलबाट। कस्तो भयो आज?
राम्रो भएन।
राम्रो भएन क्यु?
फुड फेस्टिभलमा नि अब त्यो क्लास पुगेपछि हामीलाई नि हामीहरू पनि बेच्नुपर्छ टु क्लासमा, फुड फेस्टिभल हुँदा टु क्लासमा।
कहाँ, घरमै?
होइन, स्कुलमा।
ल ल, मोबाइल मामले माछा ठिक ठिक तान्नु, ठिक ठिक मामले कराउनु। आसिङ मामले माछा।
आमाको मोबाइल।
ल ल, कपडा सपडा फेर नि खाजा खान आऊ ल। लु जाउँ नानु, जाउँ।
बाटोमा।
खा, म गएको, मैले बनाएछु, मैले मामसँग गएर आएको। अहिले नानीले लिएर आएछ हौ। ल लु जाउँ नानी, हिँड बाहिर आऊ ल। त्यो सबै ठाउँ ठाउँमा राख है साङमा। ओइ ओइ, होमवर्क गर्नु भनेको के गरेको यहाँ खिड्कीमा बसेर? मेरो छोरी चाहिँ नि त पढ्नुभन्दा धेरै के गर्नुहुन्छ? गफ गर्नुहुन्छ, यताउता डुल्नुहुन्छ। अहिले भर्खर यहाँ झुन्डिराख्नु भएको थियो। नोटङ्की क्विन हो कि होइन? होइन नि। यता हेर्नु त, यता हेर्नु सानो। ओइ ओइ, कति ज्ञानी भएर लेखेको अहिलेसम्म झ्यालमा झुन्डिरह। अहिले म सोध्छु नि, अनि त्यहाँबाट थाहा हुन्छ नि। बेलुका भएपछि चाहिँ साथीहरू खालि पानी आउनु थालेको छ। हेर्नु न आकाश कस्तो कालो भइरहेछ, कालो सेतो देख्दैछ मोबाइलमा त। अब बेलुका पनि भयो, हिजो 2-3 दिन भयो जहिले बेलुका भएपछि पानी आउनु थालेको छ। र आजको लागि चाहिँ भिडियो यति नै। Bye bye, thank you for watching my video.